हाम्रो सबै अर्ग्यानिक चिज, माछा पनि यहीँ पालन छ, लोकल कुखुरादेखि लिएर सबै मरमसला। हाम्रो नेचुरल होमस्टेको भएको हुनाले हामीले खाना पनि नेचुरल ठाउँमा बसेर खाने गरेका छौँ। हामीले अचार पनि राखेको छौँ खानामा। खाना मलाई चाहिँ एकदमै मन पर्यो, हजुरहरूलाई पनि पक्का मन पर्यो होला होइन।
त्यो चाहिँ तपाईँहरूले भने जस्तै लोकल कुखुराको मासु, आफ्नै पोखरीमा मारेको माछा, अनि चाहिँ आँपको अचार। यहाँ चाहिँ हाम्रो बङ्गालीतिर चाहिँ कुचा भन्छौँ हामीले चाहिँ। अनि आफ्नै बारीमा फलेको काँक्रा ल खाऊँ है त।
आफ्नै बगैँचामा फलेको अमरेको कुचा,
हो,
माछा, लोकल कुखुराको मासु, ओहो हो, खाना खाना चाहिँ हाम्रै बागवानीमा आउनुपर्छ है सबैजना।
प्यारि कान्छी बुहारी भाग 3। के हुँदैछ त बागवानी गाउँमा? आउनुहोस् तपाई हामी सबैजना जाउँ बागवानी गाउँतिर।
ओहो हेर यो बेला न कुबेला आँप झरेर यो चौपट्टै लाग्दो यति ठुल्ठुलो आँप झरेछ। अहिले के रोग आएछ भने अलिअलि बेचेर पैसा होला भनेको त्यो पनि हुने भएन। ओहो हेर यति ठुल्ठुलो आँप झरेर यसको अम्चुर काट्यो भने एक वर्ष चाहिँ ढुक्कले पुग्ने भयो। यस्तो राम्रो दसरी बम्बई आँप झरेर के रोग लागेछ यो चोटि यस्तो, सबै भोटै रित्तै पारेछ नि। हिजो पनि 3 परात टिपेँ मैले झरेको, आज पनि यति धेरै 1-1.5 परात भइसक्यो। हो यो चोटि पाकेको आँप चाख्न पनि पाइनँ क्या हो यस्तो तालले। आहा यो प्याजे फुल फुल्ने सिजन पनि आएछ। ए प्याजे फुल फुल्ने सिजनमा हो दाइ पनि इन्डिया धेरै पैसा कमाउँछु भनेर जानुभएको, गएको पनि 15-20 वर्ष भइसक्यो, अहिलेसम्म फर्केर आउनु भएन। केही त भएन नि दाइलाई, त्यस्तो केही भएको छैन होला। मेरो नि कपाल फुलेर सेतै भइसक्यो, अहिले त दाइ पनि बुढो भइसक्नु भयो होला। दाइको बाटो हेर्दा हेर्दै 15-20 वर्ष बितिसक्यो, फर्केर आए पनि हुने नि दाइ। के गर्ने, आफूले भनेको जस्तो नहुने रहेछ। आशा गरौँ एक न एक दिन त फर्केर आउनु होला नि। यो हाम्रो बागवानीमा त प्याजे फुल फुलेर कति राम्रो मगमग मगमग गर्ने बास्ना पो आइरहेछ त। ओहो यो त मेरो दाइले बजाउने बाँसुरी हो। कता बजेछ यो बाँसुरी? कतै मेरो दाइ फर्केर त आउनु भएन? यो बाँसुरीको धुन त मेरो दाइले बजाउनुहुन्थ्यो हामी गोठालो जाँदा। कतै दाइ त आउनु भएन? बाँसुरीको धुन त यतैबाट आइरहेछ, यतैतिर हो कि क्या हो? ओहो यो पानी परेर पनि हिलै हिलो भएछ। कठै मेरो दाजु कति बिरै हुनुहुन्थ्यो, दाजुले कति मिठो बाँसुरी बजाउनुहुन्थ्यो, मैले सुनिरहन्थेँ। कति आनन्द थियो हाम्रो त्यो दिनहरू। को मान्छे रहेछ? टोपी हेर्दा त उस्तै उस्तै छ, पछाडिबाट हेर्दा पनि उस्तै उस्तै देख्छु। उतै गएर हेर्नु पर्यो।
दाइ,
कसले दाइ भन्यो कि मलाई? ओहो, कपाल फुलेको छ, चिने चिने जस्तो नि लाग्छ। सानोमा चिने चिने जस्तो नि लागेको, अहिले कपाल फुलेर यस्तो भएछन्, बहिनी जस्तो नि लाग्छ, हो कि?
तपाईँ मेरो रामलाल दाइ होइन र?
हो बहिनी, रामलाल दाइ हो। तिम्रो चम्फा बहिनी हो?
हो, म चम्फा बहिनी त हो नि दाइ तपाईँको।
कपाल फुले धेरै वर्ष भयो भेट नभएको। पहिला त सानो थियो, अहिले त यति बुढी भइसकेछ है। कपाल सपाल पनि फुलेछ है।
तपाईँ पनि त चिनि नै नसक्ने हुनुभएछ नि दाइ। यतिका वर्षसम्म कहाँ हराउनु भएको थियो? तपाईँलाई हाम्रो गाउँघरको याद आएन दाइ? यतिका वर्षसम्म कहाँ हराउनु भएको थियो? छिट्टै फर्किन्छु भनेर जानुभएको।
के गर्ने बहिनी, रुने मन लाग्छ, कहानी धेरै लामो छ, त्यही घरतिर गएर कुरा गरौँला नि है।
हुन्छ नि दाइ, हुन्छ, घरै गएर पानी खाँदै गफ गरौँला नि। दाजु बहिनी धेरै पछि भेट भएको छ।
के गर्ने भाइ, देशका महँगाईहरू प्रतिदिन बढ्दै गएको छ। त्यत्रा त्यत्रा देशका हिन्दुस्तान पाकिस्तानको युद्ध सुरु भइरहेछ भन्छन्। यो हाम्रो देश झन् सानो देश, दुई ढुङ्गाको तरुल जस्तो भएको छ। भोलि देशको हालत के होला, मलाई साह्रै चिन्ता लागेर आउँछ यो देशको।
हो नि दाइ, हुन त के गर्नु, तपाईँ हामीले मात्र चिन्ता गरेर नहुँदो रहेछ दाइ। देश सबै बुढा पाखाहरूको मात्रै हातमा छ। हामी जस्तो युवाहरूलाई दिए पो देशले मुहार फेर्थ्यो कि दाइ। अरूको देश कहाँदेखि कहाँसम्म पुगिसक्यो दाइ। हाम्रो देश भने उँभो जाला भनेको उतातिर पो गएको देख्छु दाइ म त।
यस्तो चालले यो देश कसरी चल्ला त भाइ? के सधैँभरि यस्तो रहेर त हाम्रो देश?
रहँदैन दाइ। युवाहरू देश बनाउनको लागि सबै रोडमा आइसकेछन् दाइ। अब तपाईँ हामी मिलेर नै देशको मुहार फेर्ने हो कि दाइ? अब हामी सबै मिलेर यस विषयमा सोच्ने बेला आएको छ दाइ। के थाहा हामीले हिम्मत जुटायौँ भने देशको मुहार फेरिनु पो हो कि दाइ?
हो भाइ, यो सत्य हो। हामी सबै नजाग्दासम्म यो देश बन्ने छैन।
ओहो, म त दाइसँग गफ गर्दा गर्दै म्यात्तै भुलेछु दाइ। आज रुकुमबाट बागबानी होमस्टेमा पाहुना आउँदै हुनुहुन्छ अरे दाइ। फेरि त्यहाँको सबै व्यवस्था मलाई नै दिनुभएको छ। म बरु एकचोटि फोन गरेर त्यहाँको माहौल बुझ्न पर्यो है त दाइ।
ओहो बहिनी, अहिले त यस्तो भयो, पहिला त केही थिएन, अहिले त नचिन्ने म त धेरै अल्मलिया के।
अहिले त हाम्रो टुरिस्ट गाउँ भएको छ नि दाइ। बाहिरबाट घुम्न आउनुहुन्छ अनि हाम्रो लोकल खानाहरू खाएर जानुहुन्छ। धेरैजनाले मन पराइदिनुहुन्छ हाम्रो चाहिँ लोकल खाना। ओहो, कुरा गर्दा गर्दै फोन पो आयो त। हेलो,
चम्पा दिदी नमस्कार।
हजुर नमस्कार चतुर्मान भाइ।
सुन्नुहोस् न, आज चारजना पाहुना आउँदै हुनुहुन्छ।
अँ
मलाई बिहानै फोन आएको थियो र माछा पनि खाने रे, लोकल कुखुरा र कोदाको ढिँडो पनि खाने रे।
ए ए
के कस्तो तयारी छ, तपाईँहरू पनि काममा जुटिहाल्नुहोस्, म पनि एकैछिनमा पुग्छु
ए ल ल ल, हुन्छ हुन्छ भाइ।
है दिदी। हस् हुन्छ ल।
ओहो बहिनी, यो त धेरै राम्रो कुराहरू भयो नि त। अनि आज आएका पाहुनाहरूलाई मैले कुकमा गरेको मान्छे हो, म आज पाहुनाहरूलाई मैले मजाले पकाएर खान दिन्छु नि त है।
कुरा जति गरे पनि नसकिँदो रहेछ दाइ, बाँकी कुरा अर्को भेटमा गर्दै गरौँ दाइ। आज दाइको हातबाट मिठो चिया खान पाइयो। हुन्छ दाइ, म पनि लाग्नु पर्यो कामतिर।
हुन्छ भाइ, फुर्सद हुँदा आउँदै गर्नु होला, म यहीँ घरमै हुन्छु।
ए हुन्छ दाइ, लाग्नु पर्यो।
यो भाइले पनि के गर्छ कि जस्तो छ, देशको साह्रै चिन्ता गर्छ, गाउँको पनि चिन्ता गर्दैछ, के गर्छ के हो जस्तो लाग्छ मलाई। यो भाइलाई मैले मात्रै होइन, म जस्ता थुप्रै मान्छेहरूले साथ दिनुपर्छ, बल्ल देशको मुमाल फिरिन्छ कि।
ओहो बहिनी, घर त एकदम राम्रो रहेछ। अनि यो घरमा को को रहन्छौ त? कतिजना छौ, के छ?
हामी तिनजना बस्छौँ दाइ, दुईटी बुहारी छन्, एउटी कान्छी बुहारी चाहिँ बिहानै झारा गएकी छिन्, जेठी बुहारी चाहिँ छिन्। जमुना, ए जमुना।
हजुर आमा, भन्नु त।
बुहारी, उहाँ चाहिँ मेरो दाइ, दाइ चाहिँ वर्षौँ पहिले हराउनु भएको थियो, आज चाहिँ घर सम्झेर फर्किनु भएछ। अनि मैले त पर भेटाएर ल्याएको। ल ढोग्देऊ दाइलाई।
नमस्ते बुवा।
नमस्ते नानी, साह्रै राम्रो रहेछ नानी है।
डाँगीका बुहारी हुन् दाइ, राम्री नहुने त कुरै भएन। आज म धेरै खुसी छु, मेरो दाइ आउनु भएको छ, खुसीको कुरा। अनि आज चाहिँ रुकुमबाट 4-5 जना पाहुनाहरू आउँदै हुनुहुन्छ अरे। चतुर्मान बाबुले चाहिँ मलाई फोन गर्नुभएको थियो, माछा पनि खाने रे, लोकल कुखुरा पनि खाने रे। त्यही भएर अब हामी तयारीतिर लाग्नुपर्छ है त। गफसफ पहिले गर्दै गरौँला। दाइले माछा मार्न जान्नु भएको छ कि छैन?
ए बहिनी, माछा मार्न त मेरो दाहिने हातको खेल हो, कस्तो कति मार्छु त।
ल जमुना, तिमीले चाहिँ भित्र गएर आगो बाल्दै गर, प्याज टमाटर काट्दै गर है त।
हस् आमा।
ल जाऊ। ल अब दाइले चाहिँ माछा मार्नुहुन्छ। ल दाइले चाहिँ यो जाल र टोकरी लगेर माछा मारेर ल्याउनु, म चाहिँ भाले छोप्दै गर्छु है त। ल आओ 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 आओ, तोड तोड, आओ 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 आओ।
माछी मारन हो दाइ हो, रक्सीलाई चटनी, माछी मारन। ओहो, पोखरी त ठुलै रहेछ है, जाल हान्नु पर्यो, धेरै दिन भयो नहानेको। अब माछी मारन हो दाइ हो, रक्सीलाई चटनी। ओहो, त्यहाँ उफ्रे जस्तो छ, माछा छ के हो? अब हानिहाल्छु, पऱ्यो भने त। यो जाल पनि यस्तै रहेछ। माछी मारन हो दाइ हो, रक्सीलाई चटनी, माछी मारन। अब ज्याम्मा। आहा, ठुलै माछा पर्दै त हुन्थ्यो, अनि टेस्टिलो छ भन्ने जस्तो सुन्छु माछा परेन छ, दुईचोटि भइगयो। बहिनीलाई त खुब माछा मारेर ल्यायो भने फुर्ती आएकै थिएँ।
आहा, पर्यो माछा, पर्यो पर्यो, कत्रो माछा पर्यो भनेपछि ल आयो मजा। ल है बहिनी, तिमी कता छौ? माछा मारेर ल्याएँ मैले माछा।
ओहो दिदी नमस्कार,
ओहो भाइ नमस्कार।
म ढिला पो भयो कि क्या हो, के कति तयारी गर्नुभयो? पाहुना पनि आउने बेला भइसक्यो।
भइसक्यो भाइ, भइसक्यो, सबै तयारी भइसक्यो। बरु पाहुना पो कतिखेर आउनुहुन्छ?
ए त्यसो भए धेरै राम्रो भयो, अब पाहुना पनि 2-4 मिनटभित्र आइपुग्नुहुन्छ होला।
ए त्यस्तो भए त तपाईँ स्वागतको तयारी गर्दै गर्नुहोस्, म चाहिँ खानाको तयारी गर्छु है त।
हुन्छ त्यसो भए।
ओहो, बागवानी होमस्टे त आइयो। हाम्रो चतुर्मान दाइ कता हुनुहुन्छ? एकछिन फोन गर्नु पाए हुन्थ्यो। हेलो दाइ, बागवानी होमस्टेमा आइसकेका छौँ, यता गेटतिर छौँ बाहिर। ए ल ल हुन्छ दाइ।
ल हाम्रो गेस्ट आइसक्नुभयो, सबैजनाले राम्रोसँग उहाँलाई welcome गर्नु पर्यो र हाम्रो बागवानीको इज्जत नजोस्। ओहो नमस्कार हजुर, नमस्कार। ल welcome छ तपाईँलाई हाम्रो बागवानी होमस्टेकोमा स्वागत छ।
ल स्वागत छ तपाईँहरूलाई।
हाम्रो बागवानीमा स्वागत छ हजुरलाई।
धन्यवाद। होइन पर्दैन।
ल मेरो बाबु,
ओहो सानो सानो मान्छे, सानो मान्छे
सानो मान्छे कता हो? ल सानो मान्छेलाई फुल।
टाढाबाट आउनु भएको, गर्मी छ, थाक्नु पनि भयो होला, शीतलमै बसेर कुरा गरौँ न है।
ए ल आउनु सर, जाऊ।
ओहो, तपाईँले त बागवानी त साह्रै राम्रो बनाउनु भएको रहेछ। मैले हामीलाई स्वागत पनि राम्रो लाग्यो। तपाईँको यो सुन्दरता यो पनि धेरै राम्रो लाग्यो।
ल हुन्छ दाजु, हाम्रो गेस्ट आइसक्नुभयो, उहाँलाई चिसो पानी पनि हामीले खुवाइसक्यौँ। अब चाहिँ हजुर गएर खानाको तयारी गर्दै गर्नुहोस् है। हो नि सर, हो धेरै राम्रो छ यहाँको वातावरणहरू, हाम्रो नेचुरल अर्ग्यानिक खानाहरू। बस्दै गफ गर्दै गरौँ न सर। हामीले एकदमै कोसिस गरेका छौँ योभन्दा पनि भिन्न खालका अर्ग्यानिक चिजहरू ल्याउन खोजेका छौँ, तपाईँले राम्रो मानिदिनु भयो।
ल हुन्छ नि त, तपाईँहरू गफसफ गर्दै गर्नु। अब म चाहिँ खाना पनि लिएर आउँछु, अनि खानासाना खाएर यताउति घुमौँला, भोकाउनु पनि भयो होला।
ए हुन्छ हजुर, भइहाल्छ नि।
ए दिदी सुन्नुहोस् त, अब एउटा होमस्टे पनि हो र हामी एउटा सबै परिवार पनि हो, सबैलाई पस्किनुहोस्, आज सबैजना सँगै बसेर खाना खाउँला।
ए हुन्छ भाइ हुन्छ, ल
रुकुमदेखि यहाँसम्म लामो सफर छ, के गाह्रो त भएन होला हजुरहरूलाई बिचमा?
जे होस् घुम्दै रिङ्दै आइयो, त्यस्तो केही पनि भएन। हामी परिवारसँग राम्रै आइयो भनौँ, रमाउँदै।
हाम्रो नेचुरल होमस्टे भएको हुनाले हामीले खाना पनि नेचुरल ठाउँमा बसेर खाने गरेका छौँ, तपाईँहरूलाई कुनै आपत्ति छैन होला सर? अब सबैजनाले मिलेर यतै बसेर खाना खाऊँ, हामीले पनि यतै लिएर आएको छौँ, तपाईँहरूसँगै बसेर खाने मौका पाइयो।
ल जमुना, तिमीले चाहिँ मासुको रस लिएर आऊ त। ल ल खाम है खाना। ल मैले चाहिँ तपाईँहरूले भने जस्तै लोकल कुखुराको मासु, आफ्नै पोखरीमा मारेको माछा, अनि चाहिँ आँपको अचार, यहाँ चाहिँ हाम्रो बङ्गालीतिर चाहिँ कुचा भन्छौँ हामीले चाहिँ, अनि आफ्नै बारीमा फलेको काँक्रा। ल खाम है त। खाना कस्तो छ भन्नु है।
ओहो खाना चाहिँ एकदमै राम्रो।
राम्रो, एकदम राम्रो लाग्यो।
सरहरूलाई कस्तो लाग्यो बरु? हाम्रो सबै अर्ग्यानिक चिज, माछा पनि यहीँ पालन छ, लोकल कुखुरादेखि लिएर सबै मरमसलादेखि लिएर हाम्रो अम्रै बगैँचाहरूबाट आफै फलेका अमरैको हामीले अचार पनि राखेको छौँ खानामा। खाना मलाई चाहिँ एकदमै मन पर्यो, हजुरहरूलाई पनि पक्का मन पर्यो होला होइन।
दर्शक महानुभावहरू, आजको भागमा कान्छी बुहारी किन देखिएकी छैनन् होला त? के सासु आमाले भने जस्तै झारा गएकी हुन् या कान्छी बुहारी आज नदेखिनुमा अर्कै कुनै कारण छ? यदि तपाईँ यो कारण जान्न चाहनुहुन्छ भने अर्को भाग पक्कै पनि पर्खिनुहोला।